मैले हिजो पनि विद्युत महसुल तिर्नु पर्दैन, असुल उपर गर्नु पर्दैन, मिना गर्नुपर्छ भन्ने एउटा फेरि हिजो मात्रै मैले यहाँ बोलेको कुरा, तिर्नु पर्ने जति तिर्नुपर्छ, तिर्नु नपर्ने तिर्नु पर्दैन, विवाद छ, हामी अध्ययन गरेर टुङ्ग्याउँछौँ भनिराखेको छु। हिजो मात्रै कसरी मैले तिर्नु पर्दैन भने? रेकर्ड छ, यहाँ उपस्थित हुनुहुन्न थियो भने रेकर्ड सुनेर कन्फर्म भएर कुरा गर्नु वाञ्छनीय हुन्छ। म भन्न चाहन्छु, हामी गरिमामय संसदमा छौँ। हामी जनताले छानेर पठाएका प्रतिनिधिले त्यस हैसियतमा बोल्नुपर्छ। कहिले सुन होइन पित्तल चढायो भनेको छ, कहिले अनेक प्रकारका फोटाहरू छपाएको छ, अनेक गरेको छ। यो खालको तरिका माननीयको हैसियतमा शोभनीय हुँदैन। सत्य कुराहरू गर्न सिक्नुपर्छ, सत्य कुरा बोल्नुपर्छ। भ्रष्टाचारका विरुद्ध बोलौँ, भ्रष्टाचार छोप्नका लागि अरूमाथि भ्रष्टाचारका लान्छना लगाउने काम नगरौँ। म मान्यज्यूहरूलाई भन्न चाहन्छु, हामी कुनै खेलवाड गर्न, यहाँ कुनै गालमुखाल गर्न यहाँ आएका होइनौँ। देश र जनताप्रति साँच्चैको जिम्मेवारी बोध गरेर हामी यहाँ आएका हौँ र अवस्थामा परिवर्तन ल्याउँछौँ, सङ्कल्पका साथ यहाँ आएका हौँ, गर्नका लागि यहाँ आएका हौँ। प्रधानमन्त्री बनेको कसैलाई चित्त नबुझ्या हुनसक्छ, ठिक छ नि, नबुझ्न सक्छ, कसैलाई मर्का पनि पर्या हुनसक्छ। यो त दलीय व्यवस्था हो। त्यो कुरा राजनीतिक हिसाबले प्रश्नहरू राजनीतिक हिसाबले नै अगाडि बढाउँ। मैले हिजो पनि भने, कुनै आवेश उत्तेजनामा हामी छैनौँ, कुनै आग्रह पूर्वाग्रहमा हामी छैनौँ, कुनै प्रतिशोधको राजनीति हामी उचितै ठान्दैनौँ, गर्दै गर्दैनौँ। तर झुटा लान्छनाहरू लगातार लगाउने कुरा प्रति जवाफदेही हुनुपर्छ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। सभामुख महोदय, मेरो निवेदन कि यो गरिमामय सदन सदन जस्तै होस्। हामीले सदनको मर्यादा गरिमा, यहाँ भएका छलफल, यहाँ उठाएका विषय, यहाँ उठेका प्रश्न यति हल्का फुल्का झुटा पूर्वाग्रहीपूर्ण हुनु हुँदैन कि सुन भनेर पित्तल चढायो भने जस्ता हावादारी कुरा यस गरिमामय संसदमा नबोलियोस्, क्या नगरियोस्। यति हल्का फुल्का बनाउनु हुँदैन हामीले यस गरिमामय संसदलाई। मैले यति मात्रै भन्न खोजेँ। माननीय सभामुख महोदय,
सम्माननीय प्रधानमन्त्रीजी एकछिन रोक्नुहोस्। मान्य सदस्य के भनाइ छ?
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यू कुन चाहिँ उसमा सन्दर्भमा अहिले बोल्दै हुनुहुन्छ, यो चाहिँ सायद कहीँ न कहीँ सभामुखज्यूले चाहिँ रुलिङ गर्नुपर्छ होला। प्रश्न उत्तरमा हुनुहुन्छ सम्मानित प्रधानमन्त्री, उहाँले दिने जवाफ छ सम्मानित सबैका।
ल धन्यवाद छ। मान्य सदस्य आसन ग्रहण गरौँ। मान्यज्यूको आसन ग्रहण गरौँ। ध्यान आकर्षण भएको छ, मैले त्यतै लान कोसिस गरिरहेको छु। मान्य सदस्य आसन ग्रहण गरौँ।
अहिले प्रश्नोत्तर नै गरिराखेको छु म।
म
कसलाई गाली गरेको छ र?
मान्य सदस्य आसन ग्रहण गरौँ।
कसलाई गाली गरेको छ? गाली नगरौँ भन्दैछु म, उल्टै गाली गरेँ।
मान्य सदस्य आसन ग्रहण गरौँ। प्रधानमन्त्रीजीलाई विषय केन्द्रित भएर अगाडि बढ्नको लागि म निर्देश गर्दछु।
सभामुख महोदय, म बिल्कुल विषय केन्द्रित छु, बिल्कुल विषय केन्द्रित छु। संसदमा उठेका प्रश्नहरूको लिखितको जवाब दिनुपर्ने, त्योभन्दा अगाडि अलिखित नै बिचमा बाटैमा आइपुग्यो। त्यसकारण यसो नगरौँ भन्ने मात्रै मेरो आग्रह हो, यसो नगरौँ। मैले कुनै गाली गलौज कसैलाई गरेको छैन, मैले खालि सचेत गराएको हो। आवेश उत्तेजनामा आउनुपर्ने कुनै आवश्यकता छैन। धन्यवाद।